जेरी पनि किन्यो, रात पनि परिसकेको छ। जेरी नपाइएर अँधेरो भयो होइन।
जेरी न अनि जेरीलाई कुर्न पर्यो यत्र बेर।
ल यति कस्तो हिलो छ यहाँ। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम सन्चै छौँ भन्नुपर्छ। आज हामी कहाँ जाँदैछौँ?
हामी राममा घुम्न।
आज चाहिँ हाम्रो गाउँमा सराय नाच हुँदैछ। हामी सबैजना चाहिँ कहाँ जाँदैछौँ? सराय नाच हेर्न जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने कुरा चाहिँ हामीले के गरेका छौँ?
आशा गरेका छौँ।
ओके, हामी यहाँ यतिजना जम्मा भइसकेका छौँ। अब सबैजना जम्मा भएर हामी सराय नाच हेर्न जान्छौँ। अन्तिमसम्म भिडियो हेर्नु होला। अब चाहिँ हामी कहाँ सराय नाच हेर्नलाई यहाँबाट हिँडिसकेका छौँ। हाम्रो ग्याङ हो यो। हेलो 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 गर ल। ल सबैजना हामी यहाँबाट हिँडिसकेका छौँ। अन्तिमसम्म भिडियो हेर्नु होला। सराय नाच हेर्न जानेको भिड चाहिँ यस्तो रहेको छ। हाम्रो गाउँको दिदी भाउजूहरू अनि अरू त दिदी र भाउजूहरू हुनुहुन्छ यहाँ सबैजना।
टोली पुनः पनि आहान दसैँमा टिका लगाउन आएका हुन्, फेरि छेक्ने तिहारपछि जान्छ।
हाम्रो यात्रा जारी छ। ओह, मान्छे पछाडि थुप्रै छन् र हामी पनि यहाँ थुप्रै छौँ। यिनीहरू सबै मेरा बहिनीहरू हुन्। कोही छोरी पनि छन् फेरि यता, कोही यिनी छोरी हुन्, अरू सबै बहिनीहरू हुन्। यहाँ सबैभन्दा ठुलीको हो म केटाकेटी जस्तो छु।
भ्लग बनाएको।
लटौला हिलो छ, यस्तो हिलो छ यहाँ। अहिलेको दसैँ पनि हिले भयो र हाम्रो राम पनि हिले होला जस्तो छ। डाँडा काँडा।
Guys, subscribe, like and share.
र अब पनि हामी सराय नाच नजिकै नजिकै आउँदैछौँ। मान्छेहरूको भिडभाड छ, आउने क्रम जारी छ। कहाँ आउँदैछौँ रे हामी? राम हेर्न। अब हामी पुग्न थाल्यौँ। र अब भने हामी सराय नाच हेर्न आइसकेका छौँ। यही मन्दिर रहेको छ, यो मालिका मन्दिर। हामी चाहिँ के गर्दैछौँ? सराय हेर्दैछौँ भन। र अब चाहिँ हामी पनि सराय नाचसँगै तल जाँदैछौँ। अब सराय नाच तल जाँदैछ। लगे यो चाहिँ हाम्रो मालिका मन्दिर। यो चाहिँ मैले सानोमा पढेको स्कुल, एक वर्ष पढेको थिएँ स्कुलमा मैले। र हामी सबैजना अब तल झर्दैछौँ। माथि मन्दिरबाट चाहिँ तल झरिसकेका छौँ। त्यहाँ सराय नाच भइरहेको छ। यहाँ चाहिँ माथिको सराय नाच तल आइसकेको छ। उहाँ चाहिँ सराय खेल्दैछन्। होइन यशोदा? हो। र अब चाहिँ हामी घरतर्फ लागेका छौँ। जेरी पनि किन्यो, रात पनि परिसकेको छ।
आज धेरै अँधेरो भइसक्यो।
भाउजूहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ। धेरै त के अरे जेरी नपाइएर अँधेरो भयो होइन।
जेरी न अनि जेरीलाई कुर्न पर्यो यत्र बेर।
ल यतिकै अब भिड थियो जेरी, अनि दुई चार ठाउँ जेरी बनाउनु मान्छे मात्रै थियो, त्यही भएर ढिला भयो। अब भने म घर पुगिसकेकी छु। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। र आजलाई भिडियो यति नै। Bye bye.